लगभग हाम्रो यो कार्यक्रम 3 देखि 4-5 घन्टा, 3 देखि 4 घन्टा, लगभग 4 घन्टासम्म हुन सक्छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, बुबा आमा, नानी बाबुहरूमा साथै हाम्रो क्यामेराम्यान ज्यू लगायत सम्पूर्णमा हामी पुर्खौली सोरठी टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र चितवनवासीको तर्फबाट हजुरहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत र शुभकामना दिन चाहन्छु। र आज हाम्रो 2082 सालको अन्तिम दिन जसरी बित्यो 2082 साल र अब भोलिबाट आउने 2083 सालको शुभ रहोस् र नयाँ सालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
युट्युबमा छैन दाइ, यो पनि फेसबुक पनि एकदमै नेट स्लो भएको छ, 4G राम्रो काम गरेको छैन है दाइ। अलिअलि रेकर्ड हुन्छ, म रेकर्ड गरेर युट्युबमा राख्छु है त।
हाम्रो पुर्खौली सोरठी चार प्रकारको हुन्छ। चार प्रकारकोमा एउटा मादले मारुनी नाच, सोरठी नाच, खेली नाच, चुड्का नाच। तर हाम्रो कुनै पनि ठाउँमा यो तर्तिबमा गरेको मैले देख्दैन। किन भन्दा सोरठी गुरुङ समुदायमा पनि हुन्छ, मगर समुदायमा पनि हुन्छ, तर उनीहरूको लय भाका अलग हुन्छ। उनीहरूलाई गाउँदा राजा रानीको लय लएर सोरठी गाउने गर्नुहुन्छ। हामीले पुर्खौली भन्छौँ। पुर्खौलीमा धेरै किसिमका गीतहरू आउँछन्। पुर्खौलीमा हाम्रो जातित्वको, हाम्रो भेगको, हाम्रो खुवाको यानी माया, सुनी माया, सालैजो, सिराफुलै, सैलो भाका, यस्ता यस्ताहरू हाम्रो पुर्खौली गीत हुन्। पुर्खौली किन भनिएको त भन्दा हाम्रो पुर्खाहरूले गाएका गीत हुन्। त्यसकारणले हामीले पनि सबैले मिलेर यसलाई जगेर्ना गर्नुपर्छ। यानी माया, सुन्नी माया, लस्के भाका, सालैजो, ढिलो सालैजो र सब हाम्रो आउँदै गरेको पुस्ताहरूलाई पनि सिकाउने कोसिस गर्नुपर्छ। किनभने हामीले 2025-26 सालबाट यो पुर्खौली नाच हाम्रो बाबाहरूको पालामा नाच्थे गर्थे भने बाबाहरूकै पालामा बिचमा हरायो। त्यस कारणले फेरि हाम्रो 2067-68 सालतिरबाट फेरि हामीले जगेर्ना गर्न सुरु गऱ्यौँ काफलधाराबाट। त्यस कारणले यो पुर्खौली नाच भनेको पुर्खाले गरेको चिज भएर पुर्खौली नाच भनेको हो। सोरठी नाच भनेको सोरठीको अर्कै पाटो हुन्छ। सोरठी हाम्रो जातित्वमा पूर्वी दिशाको भिउला राजा, पश्चिमी दिशाको हैबती रानीको जीवनी कहानी कथा हुन्छ। त्यसमा पुर्खौली गर्दा छेवरबासमा कस्तो गीत गाउने, बिहा व्रतमा कस्तो गीत लय गीत गाउने, अनि छैटौँ जलाउँदा कुन गीत गाउने भन्ने आफ्नो आफ्नो लय, आफ्नो आफ्नो फरक फरक हाँगा छ सोरठीको सोह्र हाँगा भन्ने गीतमा। भन्दै म अब मादले मारुनीतर्फ गएँ। हाम्रो गुरु मादलेमा हुनुहुन्छ क्याप्टन खेमबहादुर फगामी, साथै मादलेमा हुनुहुन्छ पूर्णबहादुर पूर्जा, त्यसै गरेर अर्को मादलेमा हुनुहुन्छ अमरबहादुर शेरचन, त्यसै गरेर अर्को मादलेमा हुनुहुन्छ सोमबहादुर पैजा, त्यसै गरेर गुरु मादलेमा मारुनीमा हुनुहुन्छ टिकाराम फगामी, त्यसै गरेर अर्को मारुनी हुनुहुन्छ प्रवीण पूर्जा, त्यसै गरेर अर्को मारुनी हुनुहुन्छ जोखराम पूर्जा, त्यसै गरेर अर्को मारुनी जितबहादुर गर्भुजा। यति मादले मारुनीको परिचय दिँदै म आफ्नो सोरठी नाच, पुर्खौली सोरठी नाच सुरु गर्न चाहन्छु। हस्त धन्यवाद। नाच।
सरस्वती गुरु। नाचेको ठाउँमा मादलेमा नाचेको ठाउँमा बाबा आउने।
बेला भएको ठाउँमा
आउनु रे।
हाम्रो पुर्खौली सरोटी टिमका मदले मार्ने।